नमस्कार, म प्रदीप भूषाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईहरूमाझ आज असोज 17 गतेका मुख्य 10 समाचारहरू के के छन् त भनेर आज त्यस विषयवस्तु लिएर आएका छु। सुन्नुहोस् आजका मुख्य 10 समाचारहरू। अस्पताल लैजाँदै गर्दा एम्बुलेन्समै 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ र त्यस्तै गरी नेपालमा थपिए अहिलेसम्मकै उच्च संक्रमित, एकै दिन 2722 जनामा कोरोना पुष्टि। खोलामा बगेर बाजुरामा एकै परिवारका 5 जना बेपत्ता। आमाको क्रियामा बसेका परिवारका 13 जनालाई कोरोना संक्रमण र त्यस्तै गरी घटना स्थापनाको एक साता अघि अग्रिम बस टिकट खोल्ने तयारी भएको छ र त्यस्तै गरी ट्रम्पलाई कोरोना भएपछि संसारभरि तरङ्ग, सेयरमा रातो बत्ती, तेलको भाउ ओह्रालो लाग्यो। अब सुन्नुहोस् पुरा समाचार। अस्पताल लैजाँदै गर्दा एम्बुलेन्समै 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। बुढीगङ्गा गाउँपालिका स्थित विराट मेडिकल कलेजमा उपचारका लागि ल्याउने क्रममा 2 जना कोरोना संक्रमितको एम्बुलेन्समै मृत्यु भएको छ। इटहरी उपमहानगरपालिका 13 का 92 वर्षीय वृद्ध र सिराहाको सुखीपुर नगरपालिका 2 का 55 वर्षीय पुरुषको शुक्रबार मृत्यु भएको हो। होम आइसोलेसनमा बस्दै आएका इटहरीका वृद्धलाई श्वास प्रश्वासमा समस्या देखिएपछि एम्बुलेन्समा विराट मेडिकल अस्पताल ल्याउने क्रममा मृत्यु भएको अस्पताल प्रशासनका पदम बिनाडीले बताए। 3 दिन अघि कोरोना संक्रमण देखिएपछि वृद्ध मधुमेह, उच्च रक्तचाप र दमका दीर्घरोगी रहेको उनले बताए। यस्तै नोबेल अस्पतालमा 2 दिनदेखि भेन्टिलेटरमा राखेर उपचार गराइरहेका सिराहाका सुखीपुर 2 का 55 वर्षीय पुरुषको स्वाब परीक्षण गराउँदा बिहिबार कोरोना पोजिटिभ आएपछि शुक्रबार विराट मेडिकल अस्पतालको आइसोलेसनमा रिफर गरिएको थियो। सिराहा र इटहरीका एम्बुलेन्समा आएका दुवैजनालाई एम्बुलेन्सबाट ओह्राल्ने क्रममा चिकित्सकले मृत अवस्थामा फेला पारेको बिनाडीले बताए। नेपालमा थपिए अहिलेसम्मकै उच्च संक्रमित, एकै दिन 2722 जनामा कोरोना पुष्टि। पछिल्लो 24 घण्टामा नेपालमा थप 2722 जनामा कोरोना संक्रमित पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका नियमित प्रेस ब्रिफिङका क्रममा शुक्रबार प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार नयाँ थपिएका कोरोनाका संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको संख्या 82,450 पुगेको बताएका छन्। यसै गरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 3,307 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 60,696 जना पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 11 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 520 पुगेको छ। खोलामा बगेर बाजुरामा एकै परिवारका 5 जना बेपत्ता भएका छन्। बाजुरामा एक परिवारका 5 जना सदस्य बगेर बेपत्ता भएका छन्। शुक्रबार दिउँसो 2 बजेतिर नुहाउने क्रममा हिमाली गाउँपालिका वडा नम्बर 5 को कवाडी खोलामा बगेर एकै परिवारका 5 जना बेपत्ता भएका हुन्। बेपत्ता हुनेहरूमा सोही ठाउँकै धर्म नेपालीकी 30 वर्षीय श्रीमती सत्ता नेपाली, 5 वर्षीय छोरी आरती, 4 वर्षीय छोरी सन्तोषी, 1 वर्षीय छोरी किस्मती नेपाली र 2 वर्षीय छोरा सम्मान नेपाली रहेको बाजुराका प्रमुख जिल्ला अधिकारी कृष्ण गैरेले जानकारी दिए। नजिकैको कवाडी प्रहरी चौकीका असै कर्ण बुढाले नेतृत्वमा 6 जनाको प्रहरी टोली र स्थानीयहरूले उनीहरूको खोजी कार्य गरिरहेका छन्। घटना शङ्कास्पद पनि रहेकोले त्यही अनुसार अनुसन्धान भइरहेको प्रमुख जिल्ला अधिकारी गैरेले बताए। आमाको क्रियामा बसेका परिवारमा 13 जनामा कोरोना संक्रमण। आमाको मृत्यु भएपछि काजक्रियामा बसेका परिवारका 13 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। झापा मेचीनगर 8 की 72 वर्षीय महिलाको कोरोना संक्रमणका कारण मृत्यु भएपछि काजक्रियामा बसेका छोरा, बुहारी, छोरी, ज्वाइँ गरी 13 जनामा कोरोना संक्रमण पुष्टि भएको मेचीनगर सामाजिक विकास समितिका संयोजक नवीन बरालले जानकारी दिए। कोरोना संक्रमण पुष्टि भएकाहरू अधिकांश पत्रकारिता पेसामा आबद्ध छन्।
र त्यस्तै गरी घटना स्थापनाको एक साता अघि अग्रिम बस टिकट खोल्ने तयारी। यातायात व्यवस्था विभागले घटना स्थापनाको एक साता अघि बसेको अग्रिम टिकट खोल्ने तयारी गरेको छ। यसका लागि विभागले यातायात व्यवसायीसँग छलफल सुरु गरेको छ। अग्रिम टिकट खोल्न व्यवसायी सकारात्मक रहेको विभागका प्रवक्ता डाक्टर लोकनाथ भूषालले जानकारी दिए। हामी आज यही विषयमा व्यवसायीसँग छलफलमा थियौँ। आइतबार पनि बैठक छ, त्यसपछि मात्रै मिति तय हुन्छ भनेर उनले भनेका छन्। विगतका दशैं झैँ यो वर्ष उपत्यका छोड्ने धेरै नहुने उनको तर्क रहेको छ। अघिल्लो वर्ष दशैंमा करिब 20 देखि 25 लाख यात्रु बाहिरिन्थे। यो वर्ष 4 देखि 6 लाख मात्रै बाहिरिन्छन् भन्ने हाम्रो अनुमान छ, त्यसैले ठूलो समस्या पर्दैन, भूषालले भने। यो वर्ष अग्रिम टिकट खुलाउँदा समस्या पर्न सक्ने नेपाल राष्ट्रिय यातायात व्यवसाय सर्वोच्च महासंघका कोषाध्यक्ष केदार उप्रेतीले बताएका छन्। पछिल्लो कुरा यसपालि यात्रु नै छैनन्, अग्रिम टिकट पूर्णिमाको दिनसम्मका लागि काटिन्छ। सरकारले फेरि लकडाउन गरिदियो भने यात्रुको लाखौं रकम काउन्टरसँग हुन्छ, यात्रुले त्यो पैसा फिर्ता लिन झनै झमेला हुन्छ, उनले भने। हाल सरकारले तोकेको मापदण्ड अनुसार गाडी चलाउन नसकिने उनले बताए। हवाई जहाजलाई पुरै सिटमा यात्रु हाल्न दिने, तर गाडीलाई किन नदिने? अहिलेको भाडामा यातायात व्यवसायले इन्धन खर्च र स्टाफको तलब दिन पनि कठिन छ, उप्रेतीले भने। ट्रम्पलाई कोरोना भएपछि संसारभरि तरङ्ग, सेयरमा रातो बत्ती, तेलको भाउ ओह्रालो लाग्यो। अमेरिकी राष्ट्रपति ट्रम्पका कारण शुक्रबार फेरि दुनियाँभरि तरङ्ग आएको छ। यसपालि उनले बोलेको कुरा वा गरेको कामले संसार तरङ्गित भएको होइन। गत वर्षदेखि संसारलाई सताइरहेको कोरोना भाइरस आफू र पत्नी मेलानिया ट्रम्पलाई पनि भएको ट्रम्पको ट्विटरसँगै संसारभरि विभिन्न क्षेत्रमा हलचल आएको हो। उसो त कोरोना भाइरसको सङ्क्रमण हुने ट्रम्प पहिलो राष्ट्र वा सरकार प्रमुख। ट्रम्पलाई कोरोना भएपछि संसारभरि तरङ्ग, सेयरमा रातो बत्ती, तेलको भाउ ओह्रालो लाग्यो। अमेरिकी राष्ट्रपति ट्रम्पका कारण शुक्रबार फेरि दुनियाँभरि तरङ्ग आएको छ। यसपालि उनले बोलेको कुरा वा गरेको कामले संसार तरङ्गित भएको होइन। गत वर्षदेखि संसारलाई सताइरहेको कोरोना भाइरस आफू र पत्नी मेलानिया ट्रम्पलाई पनि भएको ट्रम्पको ट्विटसँगै संसारभरि विभिन्न क्षेत्रमा हलचल आएको हो। उसो त कोरोना भाइरसको सङ्क्रमण हुने ट्रम्प पहिलो राष्ट्र वा सरकार प्रमुख होइनन्। यसअघि बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन, ब्राजिलका राष्ट्रपति जेर बोल्सोनारोलाई पनि कोरोना सङ्क्रमण भएको थियो। बेलायती प्रधानमन्त्री जोन्सनको अवस्था त यति जटिल बनेको थियो कि उनलाई केही घण्टासम्म आइसियुमा राखिएको थियो। भेन्टिलेटर प्रयोग गर्नु परेको पनि थियो। भर्खर 55 वर्ष पुगेका जोन्सनभन्दा ट्रम्पको उमेर धेरै बढी छ। उनी अहिले 74 वर्ष पुगेका छन्। बुढ्यौली उमेरका कारण पनि ट्रम्पमाथि कोरोना भाइरसले कस्तो असर गर्छ, उनले यसलाई सहजै परास्त गर्न सक्छन् कि सक्दैनन् भन्ने कुराले अमेरिकाको आगामी राष्ट्रपतीय निर्वाचन मात्र होइन, संसारका धेरै कुरालाई अनिश्चित बनाएको छ। ट्रम्पले आफूलाई कोरोना भएको ट्विट गरेसँगै एसिया र युरोपका सेयर मार्केटमा रातो बत्ती बलेको छ। FTSE 100, फ्रान्सका CAC 40, जर्मनीका 100 TR DAX, स्पेनका IBEX 1% भन्दा बढीले घटेको छ। जापान, अस्ट्रेलिया, सिङ्गापुर, थाइल्यान्ड र सागाईका सेयरमा पनि गिरावट आएको छ। तेलको भाउ ओह्रालो लागेको छ। गार्डियनका अनुसार 3.2% घटेर प्रति ब्यारेल $39.48 पुगेको छ। मानिसहरूले जोखिम कम हुने सुनतिर लगानी गरेका छन्। सुनको भाउ बढ्न थालेको छ। राजनीतिक रूपमा राष्ट्रपतिको चुनाव आउनु एक महिना अघि मात्रै ट्रम्प बिरामी परेपछि अब उनको चुनावी अभियान कसरी अघि बढ्न सक्छ भन्ने अनिश्चितता बढेको छ।